आदरणीय दर्शकवृन्द नमस्कार। उज्याली दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी चर्चा गर्दैछौँ चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराईले विवाहपछि गाएका लाइभ दोहोरीहरूको बारेमा, साथै केही चर्चित टोकाहरू पनि सुन्नेछौँ।
ससुराले थर्काइरहन्थे देखाएर जनाई, दमाईसित आइन् छोरी फुक्दै हिँड्छिन् सनाई।
विवाहपछि रेनुकाले कुन कुन कलाकारसँग कस्तो दोहोरी गाएकी छन् त यो थाहा पाउन भिडियो अन्त्यसम्म हेरिदिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर एक लाइक गर्न भने नबिर्सिनुहोला। आउनुहोस्, ढिलो नगरी भिडियोतर्फ लागौँ। नम्बर 1 मा रहेको छ रेनुका भट्टराई अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको सुमन परियार र रेनुका भट्टराईले विवाहपछि गाएको रमाइलो दोहोरी, जुन दोहोरीमा रेनुका भट्टराईले श्रीमानसँगै बसेर सुमनसँग दोहोरी गाएकी छन्। छैन मलाई कोहीको डर, छैन मलाई लाज, बोयफ्रेन्ड भेट्न बुढो लिएर आएकी छु आज भन्दै सुरु भएको यस दोहोरीमा पनि उनीहरूले भुपू प्रेमी र प्रेमिकाको विषयलाई लिएर रोमाञ्चित दोहोरी प्रस्तुत गरेका छन्। रेनुकाले सुमनलाई अब हामी दाजुबहिनीको नाता लगाएर बोल्नुपर्छ, हाम्रो विगतको प्रेमलाई देखाउनु हुँदैन, जे हुनु भइहाल्यो, अब घरबार भइसक्यो भनेर भनेपछि सुमनले यस्तो भन्छन्।
पहिला पहिला सँगै हिँडे यति त याद आउन्न, दाइ त भन्छौ मरे पनि बहिनी जस्तै लाउन्न पानी कुलाको।
क्यारम त नि अब हाम्रा फरक भएबाट, मलाई पनि दाइ भन्न मन कहाँ लाग्छ त लाटा पानी कुलाको।
क्यारम त नि अब हाम्रा फरक भएबाट मलाई पनि दाई भन्न त कामन छ र लाटा भन्दै उनले उत्कृष्ट दोहोरी प्रस्तुत गरेकी छन्। यो दोहोरी निकै नै रमाइलो तरिकाले प्रस्तुत भएको छ। यस्तै नम्बर 2 मा रहेको अर्को दोहोरी छ बुलबुले मिडिया युट्युब च्यानलबाट सार्वजनिक भएको यो दोहोरीमा गायिका रेनुका भट्टराई र पछिल्लो समयका चर्चित गायक मट्ठो गुरुङले निकै रमाइलो दोहोरी प्रस्तुत गरेका छन्। यसमा पनि उनीहरूले भुपू प्रेमी र प्रेमिका भएर रमाइलो दोहोरी गाएका छन्। रेनुकाले बिहेमा आफ्नो भुपू प्रेमी मट्ठुलाई नबोलाएपछि मट्ठुले भन्छन्,
तिमी थियौ र कै नजर लाइन नि बिहे गर्यौ निम्तो नि पाइन नि माया लाम भने।
बिहे भन्दा पहिलाको हो तिमी, आज भोलि चिन्दिन को तिमी माया लाम भने।
आज भोलि चिन्दिन को तिमी भन्दै रेनुकाले र मट्ठुले निकै रमाइलो दोहोरी प्रस्तुत गरेका छन्। यस्तै नम्बर 3 मा रहेको अर्को रमाइलो दोहोरी छ नौरङ्गी युट्युब च्यानलबाट सार्वजनिक भएको रेनुका भट्टराई र गायक नवराज काप्रे धादिङे भालेको यो जोडीले पनि निकै रमाइलो ठट्यौली दोहोरी प्रस्तुत गरेका छन्। यहाँ पनि पूर्व प्रेमी र प्रेमिकाकै रूपमा दोहोरी प्रस्तुत भएको छ। भालेले रेनुकालाई धोका दिएर अन्तै बिहे गरेपछि त्यही रिसले रेनुकाले बिहे गरेको भन्दै सुरु भएको यो दोहोरीमा भालेले भन्छन्,
कुन दिन पहिल्यै घरबाट धपाउली, मेरो जति माया त नपाउली।
मनै छैन अन्त ध्यान डुलाउने, गर्छन् माया तिमीलाई भुलाउने सल्लाह देऊ पहिले।
मनै छैन अन्त ध्यान डुलाउने, माया गर्छन् तिमीलाई भुलाउने भन्दै रेनुकाले निकै नै रमाइलो र ठट्यौली दोहोरी गाएकी छन्। यो दोहोरीमा पनि दुवैजनाले निकै रोचक प्रस्तुति दिएका छन्। यस्तै नम्बर 4 मा रहेको अर्को दोहोरी छ बालचन्द्र बराल युट्युब च्यानलबाट सार्वजनिक भएको यो रमाइलो दोहोरीमा, जसमा रेनुका भट्टराई र बालचन्द्र बरालले निकै रमाइलो दोहोरी प्रस्तुत गरेका छन्। बिहेमा जान नपाएको तर बहिनीको लागि सुनको चन्द्रमा बनाइदिएको भनेर बालचन्द्रले गफ दिएपछि रेनुकाले यस्तो भन्छन्।
बिन्ती बहिनी म आउन पाइनँ, मलाई माफ गरिदेऊ भन्दै भन्दै खुब दुखी भएका थिए, एउटा कुर्ता हल्लाउँदै गएका थिए।
लोभी भन्दै नलगाउ दाग बहिनी, त्यो कुर्ता त भाउजूको भाग बहिनी, लाउरे
सुनै पर्थ्यो बहिनीको हकमा कुर्ता दिए नि देखायौ टिकटकमा भन्दै निकै रमाइलो दोहोरी प्रस्तुत गरिएको छ। बिहेको भोलिपल्टै बालचन्द्र एउटा कुर्ता लिएर भेट्न आएको भन्दै निकै रमाइलो दोहोरी प्रस्तुत गरिएको छ यस दोहोरीमा। यस्तै आजको पाँचौं नम्बरमा रहेको अर्को दोहोरी छ सुमन परियार युट्युब च्यानलबाट सार्वजनिक भएको यो दोहोरीमा गायिका रेनुका भट्टराई र सुमन परियारले निकै नै भावुक दोहोरी प्रस्तुत गरेका छन्। यो दोहोरीमा उनीहरू एक पूर्व प्रेमी र प्रेमिका रूपमा प्रस्तुत भएका छन्। उनीहरूले आफ्नो प्रेम सम्बन्ध सफल नभएको विषयलाई लिएर दोहोरीमा प्रस्तुत गरेका छन्। सुमनले भन्छन्,
नाता गोता परिवार चिनायो, आज मलाई एक्लै हिँडायो, भुल्नै भयो धौ।
अर्कै आयो जीवनमा सुहाउन, म खुसी छु नखोज रुवाउन, भुल्नै भयो
अर्कै आयो जीवनमा सुहाउन, म खुसी छु नखोजा रुवाउन भन्दै निकै भावुक दोहोरी प्रस्तुत गरेका छन्। दर्शकवृन्द, तपाईँहरू पनि यी दोहोरीका फुल भिडियोहरू हेर्न चाहनुहुन्छ भने पक्कै पनि उहाँहरूको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। साथै आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै यस्तै रमाइला र जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय गीत जय सङ्गीत।